Hello guys, so again happy Saturday. अनि आज फेरि हामी घुम्न जाँदैछौँ। अनि आजको भिडियोमा हाम्रो म्यानेजर छैन किनकि उसले रिजाइन हानिसकेको छ। अनि हामी उसलाई मेल गरेका छौँ। अब अर्को हप्तादेखि मेबी हामीलाई जोइन गर्छ होला। So let's go. आज पनि हामी फेरि घुम्न जाँदैछौँ। लोकेसनको अत्तो पत्तो छैन, बिस्तारै थाहा हुन्छ हामी कहाँ जान्छौँ भनेर। Let's go. So guys, हाम्रो वीर गोर्खालीहरू ल कपाल कटायो, ह्यान्डसम भएछ त। ल सो let's go. कहाँ जाने आज?
खै के पो खोला छ हौ, हेर्नै पर्छ।
सो गाइज
भित्र अनि केटाहरूलाई मैले पढाएको होइन म्याथ।
अब गएर थाहा हुन्छ हामी कहाँ जाने हो। सो गाइज, हामी आफ्नो डेस्टिनेसनतिर हामी लागिसक्यौँ। अब हेरौँ आज के के हुन्छ, कसो हुन्छ। फेरि अब हामी लोकल ठाउँलाई प्रमोट गर्दै हिँड्दैछौँ।
त्यतिको ठिक्क हुन्छ अब हेरेर नै
सो गाइज, अब हामी यहाँदेखि लाग्दिनुपर्छ। एकछिन हाम्रो फोटोसुट कार्यक्रम थियो, सक्यो है। ल अब लाग्दिनु पर्यो। God's plan, God's plan. So guys, हामीलाई यो बाटो जानुपर्नेछ। यो बाटो हो। फेरि यो बाटो यस्तो नराम्रो छ नि, नमजाको बाटो के, रिस नै उठ्ने। मेरो रिस उठ्न सुरु भइसक्यो कि यो बाटो हेरेर। अस्ति पनि यस्तै बाटो रिस उठेको थियो, यो विकास कहिले नहुने भयो है।
खोइ हाम्रो हर्क साङसाङ कहाँ गयो?
होइन, मलाई एटलिस्ट लाग्छ होइन, अरू केही नहोस् होइन भने होइन, ठिक छ करप्सन छ होइन, तर एटलिस्ट होइन बाटो चाहिँ राम्रो गरिदिनु पर्यो क्या। हामी साइक्लिङ गर्नको लागि होइन, हिँड्नको लागि, कहिले हाइकिङ गर्नको लागि राम्रो होस् के भनेर, मान्छेलाई होइन यातायातको लागि राम्रो होस्। अरू त यस्तै हो देशमा, सब थोक त यस्तै हो, बाटो चाहिँ हुनुपर्छ के। के लेखिरहेको छ माथि?
धरान पानबारी
ए पानबारी। सो गाइज, अहिले हामी पानबारीमा छौँ। Welcome to Panbari. खोलै खोला तिरै तिर मनमा छ पिरै पिर।
के गर साइकल कति बज्यो अहिले हेरेर
अहिले टाइम भयो 7:32।
हामी लगभग आज पुगिसकेको थियौँ कि त्यहाँ टोक हेरेको 2 घन्टा लगातार।
ए
जान्छ घुम्ने
के गर्ने कुशल, तब थुम्की जाने?
जाने हो नि यार,
त्यो त कुशललाई मनपर्छ यार, कसम से के। सो गाइज, अहिले हामी छौँ धरान 15 पानबारी है। अनि यता हाम्रो साथीहरू हँ बुझा कति लगाउनु? थोरै लगाउनु न, हामी थोरै खाने होइन, एक पाउ लगाउनु न। हामी थोरै खान्छ नि त, उमेश भएको बेला धेरै अलि चाहिन्छ गाइज होइन। अहिले त थोरै पुगिन्छ। एउटा डेजा हो भन्छ नि, त्यस्तै मलाई फिल हुँदैछ है। यो बाटो आएको आएको जस्तो फिल। ए साँच्चीकै आएको रहेछ त हामी यो बाटो त आएको छौँ, यो बाटो आएको छौँ। अस्ति म यता भन्दै थिएँ नि, धरान सब मेट्रो सिटी वडा नम्बर टाइम भनेको थिएँ नि, आएको छौँ हामी, आएको छौँ। यसको क्लिप पनि होला अर्को पनि मेरो मोबाइलमा। धरान सब मेट्रोनियन सिटी। अहिलेको टाइम 9:12।
हामी धरानमा छौँ गाइज, रमाइलो हुँदैछ। आज हामीसँग नन भेज पनि छ, किनकि हामीसँग एग छ अनि इनर्जी पनि चाहिरहेको थियो। आज झन् रमाइलो हुन्छ है गाइज हामीलाई। आज उमेश आएको उसलाई पनि रमाइलो हुन्थ्यो, थाहा छ, सबै खाना पाउँथ्यो। सो गाइज यस्तै हो, हाम्रो म्यानेजर अलिकति रिसाएको छ होइन, हामी उसलाई मेल गरिदिएका छौँ। हो त्यो मेलको रिप्लाई मन्डेसम्म दिने अरे, हेरौँ के हुन्छ नयाँ नेपालमा।
लो चार एरियातिर भिड दामी हुन्छ क्या, ठिक्क बिचमा।
भ्यू राम्रो छ नि। हेलो, म त 1x video गरिदिरहेँ। सो गाइज होइन, होनेस्टली भन्दाखेरि मेरो गाउँको बाटो मलाई धेरै थाहा छैन क्या, तर यहाँ धरानको बाटो मलाई धेरै याद भइसक्यो घुम्दा घुम्दै। केटाहरूसँग प्रायः हामी यतै हाइकिङ गर्छौँ, साइक्लिङ पनि यतै हो हाम्रो। अनि यताको बाटोहरू याद रहेछ फेरि मलाई, गली गली पनि याद छ धेरै।
हिँड्दै कति पुग्ला हो हिँड्दै जाँदा अब?
साइकलमै जानु नि, माथि राख्नु अनि जानु उँभो झोलुङ्गे।
ठिक छ, साइकलमा जाउँ गाडीसँग है। अनि भुजा छ हामीसँग है, 20 को भुजा दिनु न, अनि एउटा चाउचाउ। अहिले उमेश आएको भए सबभन्दा पहिला यो किन्थ्यो थाहा छ, सानो कोला। अस्ति चाहिँ हामी यताबाट टप थुम्की गएको थियौँ, त्यहीबाट गएको थियौँ होइन। आज चाहिँ यहाँ तपाईँहरू यता हेर्न सक्नुहुन्छ, के नेपाली पढ्न आएन है, केराबारी। अनि आज हामी यतातिर जान्छौँ है। यो बाटो याद गरिराख्नु है गाइज, यदि तपाईँहरू पनि आउनुभयो भने। हामी अस्तिको पालो पनि यही पसलमा किनेको थियौँ, त्यहाँ पछाडि गएर पानी भरेका थियौँ, आज पनि सेम भयो। त्यही भएर अघि म भन्दै थिएँ डेजा हुँदैछ, यो बाटो नै आएको हामी खासमा। Let's go man, let's go.
जाने बाटो छ कि उ त्यो घरदेखि यतापट्टि डाँडै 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 गएर माथि ऊ त्यो माथि भन्ज्याङ नि, त्यो भन्ज्याङ एउटा रुख झम्मै छ नि, त्योदेखि माथितिरबाट फलैछहरू टन्न छ, त्यहाँबाट तेर्सो रोड रोड पर गहिरोमा डुङ्रे अहल छ, त्यो पर डाँडामा ऊ त्यो डाँडा माथि डाँडा पुगेपछि त्यो अहलदेखि माथि डाँडा पुगेपछि चाहिँ अनि त्यो डाँडा अहलदेखि माथि डाँडा पुगेपछि रोड छ, त्यो दाउरा बोक्नु जाने रोड छ, रोडदेखि उता हेर सिक्की भित्ता पुग्छ, हेर देखिन्छ, यताबाट हेर ऊ माथि टाकुरे देखिन्छ, यताबाट हेर इटेरी देखिन्छ, त्यस्तो
हजुर। साह्रो राम्रो है। टुप्पो पुग्नुपर्ने हो।
टुप्पो पनि पर्दैन भन्ज्याङ, ऊ त्यो टुप्पोदेखि मुनि एउटा यसो परेको रुख छ नि, हो रुखदेखि अलिक त्यो माथितिर गहिरोबाट तेर्सो जानुपर्छ।
हजुर हजुर। ए उ त्यो
सर्टकट यता यता सर्टकट बाटो जान्छ भने यताबाट उ त्यो माथिबाट तेर्सो जाने बाटो छ, अनि स्कुल पाउँछ होइन, त्यो स्कुल छ, स्कुलबाट यस्तो घुम्ती गएर उँभो जानु, ऊ त्यो घरदेखि यतापट्टि ठाडो बाटो सर्टकट बाटो रोडै रोड जान्छ भने घरदेखि यतापट्टिको ठाडो बाटो सर्टकट जानुलाई
हजुर हजुर हजुर। उ त्यो बिचको घरबाट होइन? त्यता खोलामा त पानी छैन होला है अहिले?
खोलामा छ नि, त्यो रोडै रोड जान्छ भने चाहिँ एउटा गाडी जाने रोड पनि छ, यहाँबाट माथिबाट एउटा खोल्सी छ, खोल्सीमा साइकल राखेर अनि रोडै रोड जाँदा पनि हुन्छ, रोडै रोडमा चाहिँ अलिकति घुम्ती छ।
ए जाम है, त्यही जाउँ न।
कहाँ त डुङ्रे गए पनि हुन्छ, आज दिनभरि बस्छ भने बिक्री चाउचाउ यी चाउचाउ रहेछ नि अगाउँछ जाऊ झोलङ्गे पुल पहिले जाऊ झोलङ्गे पुल जाऊ, अनि झोलङ्गे पुलमा खेलेर खेलेर अनि फर्केर आएर अनि त्यो झोलङ्गे पुलदेखि पनि अलिक तलबाट यसो जाने एउटा बाटो छ, हो त्यो बाटोबाट रोडै रोड जाऊ न, रोडै रोड जाँदा झन् अलिक तिमीहरूले पनि ठाउँ पाउँछ।
तपाईँ माथि जाने कि आज सुन्नु
उ त्यो घरदेखि पल्लोपट्टिबाट रोडै रोड छ, रोडै रोड अनि यो घरको टुप्पोबाट नि माथि डाँडा पनि पुग्नु पर्दैन, डाँडादेखि तलतिरबाट यस्तो थुप्रो गएको छ दाजु, थुप्रो थुप्रो गएको डुङ्रे
धन्यवाद।
त्यो जाउँ है त्यही हिन्दीमै।
कहाँ घर चाहिँ?
कम्ती धन्यवाद। हाम्रो इटरी इटरी।
ए त्यसो भए त्यो डाँडा जङ्गल पुगेर आऊ, एउटा पोखरी छ, दुईवटा पोखरी होला हौ,
ए
हामी त त्यहाँ पनि पुग्नु भयो, त्यहाँ पनि पुग्नु, दुईतिर।
दुईवटा भ्याउँछ।
नुहाउनको लागि ठिक्क हुन्छ नि, नुहाउनको लागि।
नुहाउनुको लागि चाहिँ सेरो पुल, तिमीहरू त्यसो भए डुङ्रे हल जानु अनि आएर सेरो खोलामा चाहिँ नुहाउनु जति माथि पुल हल्ला, मुनिबाट पानी छ
हुन्छ हुन्छ।
हस्।
मजाले, त्यहाँ सानो तिरतिर धारा पनि छ पानी खाने। झोलङ्गे पुलदेखि यसो जाने रोडदेखि परतिर गएर छ तिरतिर धारा।
कि सुरुमा हामी माथि जाउँ, आउँदाखेरि
डुङ्रे हल जानु,
पहिला माथि गएर नास्ता तास्ता गरौँ होइन।
अनि पछि झर्दाखेरि यता खोलाको बाटो।
डुङ्रे हल यसरी रोडै रोड जाऊ माथिबाट, अनि धेरै माथि यहाँबाट नि यो यसो यहाँ विचार गरेँ, यहाँबाट सिरा खाएर जा यसो जाने एउटा कच्ची रोड छ, त्यो रोड पनि छोड अनि माथि जा, माथि पुगेर फेरि यसो जाने कच्ची रोड चाहिँ पोखरा, दुईवटा यसो यता जाने कच्ची रोड, तल्लो चाहिँ होइन माथिल्लो पनि एउटा कच्ची रोड छ, त्योदेखि माथिल्लो तेस्रो रोडदेखि चाहिँ त्यो बाटो पस्छौ। अनि माथि खोलामा पुगेपछि साइकल त्यहाँ राख्ने ठाउँ छ, साइकल राख बा भित्तीहरूले बोकिदिन्छ कि साइकल पनि। एउटा घरमा यसो विचार गरेर सिरान घरमा एउटा घर छ झुप्रो, यता एउटा झुप्रो घर छ, यता एउटा झुप्रो घर छ, हो त्यहाँ भनेर राख्नु।
अनि रोटै रोट जाऊ, अनि डोरे हल मजाले घुम, माथि डाँडातिर पनि घुम, डाँडा उता यता मजाले घुम, अनि घुमेर डाँडातिर सबै घुमेर अनि फर्केर आएर अनि फेरि त्यहाँबाट साइकल लिएर रोटै रोट जाऊ। माथि झोलङ्गे पुल यतापट्टि त्यो दोकान पनि छ, त्यो दोकान छेउमा साइकल राखेर अनि उता भक्कु झोलङ्गे पुलमा हेर, पारी गाउँ पनि पुग, त्यहाँ कस्तो छ थाहा छैन, म झोलङ्गे पुल चाहिँ पुगेको छु। अनि त्यहाँबाट फर्केर आएर खोलामा भक्कु नुहाएर 3-4 बजी जाँदा पनि हुन्छ।
हस्।
खोलामा खाने पानी चाहिँ तिर ढाड छ। त्यो झोलङ्गे पुल मुनिदेखि यसो जाने रोड छ, रोडदेखि परतिर ठुलो चिप्लिटे ढुङ्गा छ एउटा, त्यो पिकनिक खानेहरू टन्न आउँछ। अनि त्यो खोलै खोलै जाने एउटा रोड छ, त्यो मुनि पुल मुनि नुहाउँछ। हो त्यसो गरेर ऊ टन्न गएको छन्, आज थोरै गएको छ नि।
ए हस्, धन्यवाद।
ल 6 बजीदेखि गएको छन्।
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब चाहिँ हामी हिँड्न लागेको। सुरुमा कहाँ जाने?
सुरुमा भनेको माथि जाने कुन अरे
माथि कहाँ? के अरे ठाउँको नाम बिर्सेँ क्या हो? सुरुमा कहाँ जाने? ए ल। सो गाइज यतातिर एउटा मन्दिर पनि छ है, यहाँ सिँढी पनि छ माथि जानको लागि। तर हामी चाहिँ डुडे डुन्डे के ठाउँको नाम हो होइन, डुडे, त्यहाँ जान्छौँ अहिले। विशाल त रमाइलो छ नि, गियरवाला साइकल छ, हामीलाई गाह्रो छ नि। अब यो बेचेर गियरवाला साइकल किन्छु गाइज बिस्तारै। यसरी साइक्लिङ गर्न सकिनँ है। राम भगवान्।
ल
ए हस् बाजे, अब हामी साँझतिर फर्किन्छौँ है।
हुन्छ बाजे,
ए हस्। सो गाइज अब हामी साइकल राखिदिइसकेँ अनि हाम्रो हाइकिङ सुरु भयो है। अनि ऊ बाजेको एउटा कुरा मलाई एकदम मन पर्यो गाइज होइन। हाम्रो विशाल साथीले सोध्नुभयो कि यो ठाउँ कस्तो छ घुम्नको लागि, अनि बाजेले के भन्नुभयो विशाल?
राम्रै छ।
होइन त्यसरी त भन्नु भएन कि आफ्नो ठाउँ सबैलाई मनपर्छ होइन, म आफ्नो ठाउँलाई राम्रै भन्छु। सो गाइज अहिले हामी कहाँ जाँदैछौँ?
अनि हामी कहाँ पुग्छौँ?
तक्सुङ्गे के अरे
धोन्दी के भन्थ्यो,
दूर आयो के
डुडे
डुडे। सो गाइज हामी अहिले डुडे जाँदैछौँ तिनजना हाइकिङ। अघि चाहिँ हाम्रो साइक्लिङ थियो अनि अहिले हाइकिङ, किनकि
अहिले हाइकिङ, भरे फेरि हाम्रो स्विमिङ पनि आउँछ।
जस रमाइलो भयो।
अनि आज स्विमिङ पनि हुन्छ, त्यो प्याराग्लाइडिङ त्यहाँ हुन्छ कि हुँदैन त्यो पनि
त्यहाँनिर हानिदिने हो नि, अब के छ र।
जति भेट्छ हामी सबै गरिदिन्छौँ क्या गाइज। हामीसँग पैसा छैन तर होइन, हाम्रो बजेट 100 रुपियाँ मात्रै हो। अनि यहीमा कति खाना कुरा छ त्यही खाने, रमाइलो गर्ने। मान्छेहरू फ्रेन्डली यताको हुन्छ, भेटिहाल्छ कहिलेकाहीँ, यसो सुन्तलाहरू हुन्छ भने दिइहाल्छ खानाको लागि। तेरो पहाडमा चिल छ नि गाइज, यहाँ बस्नको लागि पनि व्यवस्था छ। फेरि
राम्रो छ ठाउँ त बस्नु।
राम्रो बनाएको छ है,
यही खाँदै गएर नि
माथि गएर खाऊँ न।
माथि भिरमा छ भने चाहन्छु
अनि ठिक छ नि भिडमा खाऊँ न। यतातिर हो कि बाटो? माथि जाने एउटा छ त एउटा बाटो, के घुम्दै जाने?
घुम्दै जाउँ बाटो खै ठिक चाहिँ भएन नि त।
यहाँ एकछिन है, यहाँ लेखिरहेको छ त केटो।
दाह संस्कार हो
ए ल, नेपाली पढ्न नआएर लास्टै बिजोग भइसक्यो है गाइज। यहाँ के छ? जलकन्या पोखरी यतै हो ल, ए माथि हो।
यो, दाह संस्कार भनेको खोला खोला।
नेपाली पढ्न नजाने लास्टै बिजोग भइसक्यो नि। सो गाइज
नयाँ ठाउँ आयो हामी,
हामी आज फेरि नयाँ ठाउँ आइसक्यौँ। यहाँबाट इटहरी देखिन्छ अरे, त्यो अघि आन्टीले भन्नुभएको थियो। खै त के अर्कै ठाउँ भन्नुभएको थियो, माथि भन्नुभएको थियो सायद होइन, कि यहाँदेखि अर्को ठाउँ जानुपर्छ।
सोधौँ न।
अब यो मान्छे यहाँ भेट्यो भने पानी त फोहोर लास्टै रहेछ नि, सोध्नुपर्छ गाइज। त्यहाँ माछा पालन गरेको हो कि चिल छ है बस्नु? ए शौचालय पनि रहेछ, म शौचालय गएँ है।
हाम्रो अब खाजा निक्लिन आँटेको छ। अब हेर्न सक्नुहुन्छ कुनै पानी देखाउँ मलाई।
ए अँ
यहाँ हाम्रो मिनरल वाटर छ, माउन्टेन ड्यू।
ल है अनबक्सिङ है।
ए
अनि यो भनेको हाम्रो चाउचाउ अन्डा सब त्यो त क्यातर कुचुर भएको छ, चना सना छ, राम्रो छ त्यो।
कस्तो भयो, ब्राङ ब्रुङ भएछ त? केही छैन।
यहाँ भनेको हाम्रो ढुङ्ग्री र भुजा छ।
ए मेरो ब्यागमा पनि होला।
अब हामी अर्कोको पनि अब अनबक्सिङ गर्न गइरहेका छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो प्रवीण सरको ब्याग अब खोल्न गइरहेको छु म टक्कसँगले। यहाँ पनि एउटा मिनरल वाटर छ, अब यो पानी त चाहियो नि त होइन गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ भुजा छ, यहाँ माथि चाउचाउ छ एउटा।
अनि यो भित्र फेरि अन्डाहरू पनि छ है गाइज, हाम्रो प्रोटिन पनि अलिकति चाहिन्छ हामीलाई।
अब यहाँ पनि हेर्न सक्नुहुन्छ, म खोल्दैछु।
हामीले हाम्रो म्यानेजरलाई सम्झेको छौँ।
ए हामीले हाम्रो म्यानेजर,
हामीले हाम्रो म्यानेजरलाई साह्रै मिस गरेका छौँ।
त्यो म्यानेजरले रिजाइन हानेछ। अब फेरि हामी मेल त गरेका छौँ, अब हेरौँ सोमबारतिर रिप्लाई दिने अरे।
यो हाम्रो भयो चना, चना जस्तो भयो सर।
ठिकै छ, प्लास्टिकमा राखेको थिएँ, केही छैन।
यो छ, यो भयो चाउचाउ रमपम, यता पनि दुईवटा रमपमै छ।
हजुर त्यहीँ प्रमोसन गरेको क्या त, त्यो त डाइट चाहिन्छ।
यो चाहिँ हाम्रो अन्डा हो, डाइट त चाहियो नि त होइन, अब त्यस्तो प्याकिङ हान्नुपर्छ यार।
तिनजनाको चिन्ता आउँदा है।
तिनवटा अन्डा छ चट्ट होइन। अब यहाँ हेर्न सक्नुहुन्छ अर्को, अब यो भनेको चाहिँ ठ्याक्क लगाएर प्याज स्याज आलु चप सब चट्ट मिसाएर चट्ट चटपट बनाएर हानिदिन आँटेको।
आलु चप प्याज यत्तिको त राम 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 राम। हामी गाई धनी छैनौँ है, यो चाहिँ तपाईँहरू हेरेर धनी जस्तो
हामी गरिब, हामी त्यस्तो धनी छैन, हामी धनी छैन, हामी धनी छैन,
धनी छैनौँ होइन, छैन।
धनी छैनौँ है हामी,
गरिब,
ए हामी धनी छैनौँ।
धनी छैनौँ।
हामी गरिब।
ल स्टार्ट गरौँ है।
त्यसो गरौँ।
ल तो गाइज सुरु करते हैं बिना कोही बकचोदी के।
पहिले हम हात धुते साबुन से।
ए
अब सुरुमा त हात धुनु पर्ने, सरसफाइ पनि जानु पऱ्यो क्या हामी अब होइन, चट्ट लगाएर अब चट्ट हात धुने।
सरसफाइ जानु पऱ्यो।
हात धुने ठाउँ त उता पनि छ, सानो धारा छ।
ठिक छ, यहीँ अहिले यहीँ खाउँ, अनि पछि माथि पनि जानुपर्छ है।
खै खै धारा छ।
ल माथि पनि खाएर जाने, नुहाउने पनि।
ल नुहाउने इन्जोय गर्ने होइन,
हाम्रो त यसरी घुम्यो भने त म सक्दिनँ है लुगा धुन त। होइन लुगै धोएको छैन कि, यो हप्तामा 3 पल्ट भएन।
म झन् 5-6 भइसक्यो
तिमी त कसले छोडेको नि त एक दिन, शनिबारदेखि शनिबार 3 पल्ट भइसक्यो हाम्रो। Guys this is too much guys.
खोइ यसको खोर्सानी त भयो।
तर यो त कस्तो बस्नको लागि खानाको लागि बनाएको नि, हेर न गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो हेर्नुहोस्, त्यहाँ 4जना ठ्याक्क होइन, एउटा दुईवटा तिन चारवटा होइन त्यहाँ बस्ने छ क्या। त्यहाँ बसेर ठ्याक्क
ठाउँको बारेमा पनि रिभ्यू गरौँ न।
बस्न एकदम राम्रो नि।
बस्ने एक नम्बर बल चट्ट आउने, बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँदैन हुन्छ, राम्रो छ।
अँ तपाईँ हामीसँग गर्लफ्रेन्ड छैन गाइज होइन, त्यही भएर हामी धेरै घुम्दैछौँ है।
हाम्रो त सिङ्गल हो।
गर्लफ्रेन्ड भयो त फेरि महिना महिनामा एकपल्ट।
त्यो पनि कहिले के हुन्छ कहिले के हुन्छ, केटाकेटीहरूको कहिले मुभी हेर्न जान्छ कहिले के हुन्छ। भ्यू त गाइज होइन, यो चाहिँ भन्नै मान्नै पर्छ क्या भ्यू होइन। तपाईँले यो आए कस्तो होइन शीतल के, न धेरै जाडो न धेरै गर्मी।
यो पनि
सो गाइज तपाईँहरू पनि होइन यहाँ चाहिँ आउन सक्नुहुन्छ। अनि म चाहन्छु यहाँ चाहिँ होइन आउने मान्छे अलि अलि सबै हाल्दिनँ भए, अलि रिस्पोन्सिबिलिटी लिने मान्छे आउनु पऱ्यो कि, खाएर प्लास्टिक जताभावी फ्यालिदिने त्यस्तो मान्छे हामीलाई मन पर्दैन है। आएपछि प्लास्टिक त्यसरी टक्क होइन राख्ने, झोलामा राख्ने, घर गएर फ्याल्ने, नभए कतै होइन पसलमा डस्टबिन छ भने त्यहाँ गएर फ्याल्ने। यस्तो हेर्नु तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा पनि प्लास्टिक भेट्न सक्नुहुन्न क्या यहाँ होइन। अनि यस्तै ठाउँ पछि भाइरल हुन्छ टिकटकमा कहिलेकाहीँ, अनि फोहोर नै फोहोर पछि हुन्छ त्यही ठाउँ।
यहाँ छ हाम्रो सबै फोहोर।
त्यही भएर हामी ठाउँलाई कुनै भाइरल पनि गर्न खोजेको होइन, अरूको फोहोर पनि टिकेर बरु हामी राखिदिन्छौँ।
हामी अरूको फोहोर पनि टिपिदिन्छौँ
हामी ठाउँलाई भाइरल गर्न खोजेको होइन, त्यहाँ ठाउँमा मान्छे आओस् तर एकदम राम्रो मान्छे आओस्, सरसफाइ गर्ने मान्छे।
सबैलाई फोहोर नबनाऊँ, घुमौँ आऊँ खाऊँ।
यस्तो राम्रो पोखरी छ यार, त्यस्तो फोहोर गर्नु हुँदैन।
यहाँबाट माछा मारेर खाँदा नि भयो।
त्यो चाहिँ अलि
यता त पिकनिक आउनु पर्ने ठाउँ छ थाहा छ केटो, किन कोही नै छैन।
पिकनिकको
हाम्रो यो पर्सनल ठाउँ जस्तो भयो क्या, रिजोर्ट जस्तो हो किन केटो? ल अब सुरु गर्नुपर्ने, गरिदिउँ सुरु, ल गरौँ है।
सुरु गरौँ।
गाइज अब हामी खाना सुरु गर्छौँ होइन। खाना खानुभन्दा पहिला हामी भगवान्को नाम लिन्छौँ। ल केटा हो, उमेश भगवान कि।
उमेश भगवान की जय हो,
जे हो
ल भगवान्को नाम लिएर खान्छौँ हामी होइन।
उमेश भगवान की जय हो।
अब ल
ल सुरु गरेँ मैले, उमेश भगवान की जय हो।
पठाएको क्या पठाएको।
हामी स्वर्गमा, किनकि उमेश भगवान्को प्रसाद नै भुजा हो अनि चमचम हो। सखुवा हो
यो पनि तिम्रो बसाइ पनि सक्छ
यो, दर धेरै महँगो हुन्छ नि फेरि यो,
तर म
खतरा रहेछ नि ठाउँ पनि। तपाईँहरू गाइज हेर्न सक्नुहुन्छ है, एकदम रिल्याक्सिङ ठाउँ।
सकाहरू कता कता छ नि आम्मा, ठुल्ठुलो छ यार, यो पनि सकै हो।
यो चाहिँ के हो, मौरी पालन। यो चाहिँ गाइज मौरी पालन हो अरे, मतलब मलाई त्यति आइडिया छैन, साथीले भन्यो। ल सो गाइज विशाल यदि 25 भन्दा कम सक्यो भने गे है।
आम्मा उमेशको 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 उमेशको
उमेशको पोजिसन लिन्छ है।
भिडियो बनाएर केटाहरू
ठिक छ ल गाइज, हामी यो कुरा क्यान्सल गरिदिउँ है। अब हेरौँ कति सक्छ यो। यस्तो राम्रो ठाउँमा होइन पुसअप हान्नु भनेको पनि बेग्लै मजा है।
गाह्रो पऱ्यो गाइस। अब
यति त म डायमन्ड हानिदिन्छु त्यति।
मेरो अलि जेल लगाइरहेछ के त्यही भएर अलिक कमजोर भइरहेको छु नि।
ल सो गाइज, अब चाहिँ हामी चाहिँ होइन यहाँ श्री जलकल्या पोखरीमा हामी होइन यहाँ नास्ता गऱ्यौँ, एकछिन बस्यौँ।
चालेर खानुपर्ने हो।
अब हामी अर्कै ठाउँ जान्छौँ। यहाँ माथि
पहिले हेरेर त पहिले देखाएको त कस्तो थियो त?
ए पहिलाको ठाउँ हेराउँछ है। पहिला यहाँ चाहिँ होइन यहाँ बोटहरू पनि थियो होइन, राम्रो थियो। अहिले चाहिँ बोटहरू छैन, त ठिकै छ। अहिले पनि रमाइलो छ। अहिले चाहिँ झन् अन्डर रेटेड भएको छ क्या मान्छे नआएर। अब हामी चाहिँ भिडियो यहाँ बनायौँ, बिस्तारै मान्छे आउँछ होला कि, हो किन केटो? यहाँ एउटा रुख पनि यहाँ बाटो छ त, सिडी छ यहाँ।
सिधै फेरि कहाँ पुगिन्छ होला? आवाज यताउता आएको होइन त?
हामी आउँदा यताबाट आएको,
होइन, आवाज त यताउता आएको नि।
यताबाट जानु त।
जाउँ न यतातिर।
कुशलले भन्छ अब यता
हाम्रो केही छुटेको छैन नि? छैन। ल let's go.
हाम्रो म्यानेजर छुट्यो त नि, खै कुशल?
ए म्यानेजर चाहिँ घर गएको छ।
ल गाइस, यहाँ हेर्नु कस्तो छ।
लु देखाउनु न, कुशलले पार गरेको। जम्प जम्प कुशल जम्प।
शक्ति शक्ति शक्तिमान, शक्ति शक्ति शक्तिमान। ल तिमी पनि जाऊ।
कहाँमा बिहा भइरहेको। 1 2 3 go Praveen. It's time for cameraman, cameraman never die.
अहिले हामी यहाँ यो धरानको यता जङ्गलतिर
कसरी
यहाँ केटाहरूसँग
कसरी
Hello guys, hello,
Welcome channel to my vlog. Welcome to my channel.
सलाम छ,
सलाम रोकी भाइ, ट्र्याङ ट्र्याङ ट्र्याङ।
सलाम छड्के सलाम।
ल सो यहाँ
भालु भालु
बिजुरा के मलाई पढ्ने होइन है, बिजुवा टार जाने नुनथले डाँडा भालु भालु हो नि त्यो केटो, त्यो भालु हो नि।
के छ अगाडि भालु अर्डर
ए भालु, यहाँ भालुलाई अर्डर गरिन्छ, काइन्ड अफ कुरा छ कि क्या हो।
खै भालु अर्डर।
So guys we are lost in jungle.
We are lost. Yes.
अब हामी फर्किँदैछौँ फेरि अर्को बाटो डिस्कभर गर्ने, किनकि यो त हामी त एक्सप्लोर गर्न आएको नि त।
Yes. Yes, man.
अनि यही हो, हराउँदै बाटो खोज्दै कहीँ न कहीँ गन्तव्यमा पुग्छौँ।
आज त आर्मी जस्तो फिल भएको छ।
हामी आज नेपाल आर्मीको ट्रेनिङमा आएको छौँ जङ्गल।
ल ल एकछिन है, ल सेल्फ एटेन्सन गराउँछ है तिमीहरू त्यो पछि। सो गाइज हाम्रो यहाँ आएको थियौँ हामी होइन पार्टी गर्नको लागि। हाम्रो म्यादीको पनि तयारी 80% भइसकेको छ है। अब सिलेक्सन हुन मात्रै बाँकी छ, हो किन केटो?
हो,
हो यार,
सिलेक्ट हामी हुन्छौँ त।
पास हुनुपर्ने हो खासमा होइन, यस्तो प्रिपेयर गरिसकेको छौँ हामीले।
एकदम हुन्छ।
हामी त डिप्सको पनि पुसअप पनि गरिसक्यौँ होइन, सबै थोक भइसक्यो हाम्रो।
यो नौ लिएर
यहाँ चाहिँ होइन गाइज अघिदेखि एकजना पनि भेटेको छैन, कति पिस इन्भाइरोमेन्ट, एकजना पनि भेटेको छैन।
यो ठाउँ चाहिँ स्पेसल कपल्सको लागि हो।
आउँदा नि कसैले केही भन्दैन, कोही डिस्टर्ब गर्ने मान्छे छैन फेरि।
तपाईँहरूको पर्सनल इस्यु यहाँ खतम गर्न सक्नुहुन्छ भन न।
पिस राम्रो छ नि, तर चोरेर कसरी घर लग्छ होला त्यो? यति
स्वर्ग भनेर बनाएको स्वर्ग।
त्यो चोर्नी को दुईजना बोकेर लग्न सक्छ त्यो?
यो कसरी स्वर्गमा त मरेको मान्छेको स्वर्गमा बनाएको।
अँ के को सिमेन्टको यो?
यो त उयस गरेको छ नि के त सिमेन्टको सिमेन्ट झुकेको म त सुरुमा।
ए लो ए ए मलाई नि लाग्दै थियो त्यो पेन्ट गरेर यस्तो भएको हो नि। कता छ? माथि जानु पर्थ्यो नि। ठिकै छ, नेक्स्ट टाइम ल हामी नेक्स्ट टाइमको लागि राख्यौँ है।
नेक्स्ट टाइमको लागि राखेको छ
पछि गोप्रो किन्दाखेरि त लास्टै रमाइलो हुने रहेछ नि विशाल,
गोप्रो हान न।
नयाँ किन्दाखेरि। के गर्नुभएको?
उसलाई चिन्छ सर।
उमेशलाई चिन्नुहुन्छ? उमेशलाई चिन्नुहुन्न? उमेश भगवान, भगवान्लाई मान्नुहुन्छ? उमेश भगवान थाहा छैन?
एकपल्ट जय भन ल, उमेश भगवान कि, उमेश भगवान कि।
जय जय।
Very good. तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
हामी फाइभमा।
फाइभमा। तपाईँ चाहिँ उमेश भगवानलाई चिन्नुहुन्छ? भगवानलाई मान्नुहुन्छ?
भगवान्लाई
ल उमेश भगवान की जय भन ल। उमेश भगवान की।
जय
यसो हात उठाउनुपर्छ, थाहा छैन? उमेश भगवान की, उमेश भगवान की।
जय जय।
Very good. Yes man.
Vlogger ID name Praveen Shah.
Praveen Shah, Praveen Shah. हजुर,
टिकटक
लोकल ठाउँ।
लोकल ठाउँ।
हजुर, याद भयो?
कमेन्ट गर ल भाइ,
अहिले गएर सर्च गरिहाल है लोकल ठाउँ टिकटकमा।
कमेन्टमा के गर भने उमेश भगवान्ले जे भन ल।
उमेश भगवान की जय भन ल। हातमा कलम
अरू मान्छेलाई भाइरल गर्नु पर्ने सबतिर। यता यता
सिँढी चढ्नु पर्ने होइन?
त्यो डाँडा चाहिँ कहाँ हो? पुरै भ्यू देख्ने यता वरिपरि।
हिउँदेखि त त्यहाँबाट माथि सिधै खान्छ नि माथि, त्यहाँ सिधै माथि गएपछि त्यहाँबाट सबै देखिन्छ यो टेढी
अँ ए त्यो त माथि जानुपर्छ अर्को सिटी देखेको।
म त्यही सिँढी भनेको होइन? ल नेक्स्ट टाइमको लागि राखौँ नि।
चोराबारी पिसाले सबै देखिन्छ नि त्यहाँ।
खोला जाने बाटो चाहिँ कुन अब भन्नु त?
तल जाने बाटो त अब तल जानु पऱ्यो।
फेरि तल जानु पऱ्यो होइन? साइकल भन्थ्यो नि त।
तल जाने?
यहाँ तल त्यो रातो घर अघि भने नि मैले, त्यहाँ मान्छे एउटा यस्तो बाटो छ कि त्यहाँबाट निस्किनु अलिक परतिर गएपछि ठाडो बाटो छ।
अँ साइकल जान्छ मजाले जान्छ
मजाले।
ल ल ल साइकलमा जाउँ है, ब्यागमा छ।
चाबी चाबी
सो गाइज हाम्रो साइकल यहीँ थियो है, अगाडिमा अगाडिमै
कति राम्रो फुल
तिहारमा खुलेन यसपालि, अनि पछाडि।
निकाल नि, खोला न खोला। सो गाइज आज मेरो चस्मा पनि फाक भयो, यहाँ घाटा लागेको लागेछ, उसको साइकल पनि अलिअलि बिग्रियो, डरै चुना लागेछ। त विशाल, विशाल मेरो यो साइकल 800 किलोमिटर कुदेको होला नि। यहाँ झोलङ्गे पुल छ है, अनि हामी आउँदा आउँदा यहाँ आधी मरिसकेका छौँ क्या, खुट्टा चाहिँ महाकाट कस्तो नराम्रो बाटो के। यहाँ त म त साइकलमा कसैले आउन सजेस्ट गर्दिनँ, यो साइक्लिङ होइन क्या, यो साइक्लिङ भन्नै मिल्दैन, यहाँ ढुङ्गा ढुङ्गा मात्रै छ।
साइकलले कुद्दैन के गर्नु,
उसको साइकल कुदिहाल्यो फेरि, त्यही भएर कि त बाइक लिएर आउने होइन, कि त हाइकिङ आउने, यस्तोमा त साइकल लिएर त नआउने नि।
त्यसो गियरवाला छ अनि
अनि हामी यस्तो भर्खरको जवान केटा अलिक जोस छ होइन, त्यही भएर हामी आइसक्यौँ। र फेरि सबैसँग हुँदैन नि त यस्तो।
के को भौरो हुन्छ कुशल लामो कहाँ छ भौरे?
कहाँ छ लौ?
यहाँ त तिमी मरिगयो नि चुप्दिनौ तिमी।
भन्थ्यो त हावा भनेको कि त
उता चाहिँ खेल्दा हुन्छ है, धेरै पानी छ। त्यतिजनासँग खेल्ने हामी पौडी यता खेलौँ है।
तपाईँको त्यो भौरो जस्तो देखाएको छ नि त्यहाँ जाउँ।
कसरी जाने?
फेरि फर्काउन कस्तो कसरी जानु?
उता होला
जाने बाटो छैन नि त फर्के पनि, यहाँबाट जाउँ है।
यहाँ मान्छे कस्तो कस्तो छिटो पानी गइरहेको नि।
केटीहरू पनि छ त्यहाँ त नजाउँ है।
माथि जान्छ।
अझै माथि ठुलो छ।
खेल्ने हुन्छ सोध्नु न त। अब भ्लग बनाउनुहुन्छ हो?
हो ओ भाइ लड्छु लड्छु
यो भ्लगरको नाम झोले भ्लगर है भाइ, झोले भ्लगर,
के अरे भ्लग बना
एकछिन।
झोले झोले।
आउन मेरो अनुहार त्यसलाई देखाउनु।
ए ल तिमीलाई एउटा कुरा क्वेसन है, तिमीहरू भगवान्लाई पूजा गर्छौ?
अँ
उमेश भगवान्लाई पूजा गर्छौ? के हुँदैन? उमेश भगवान्लाई पूजा गर्छौ? उमेश भगवान्लाई पूजा गर्छौ?
उमेश मामालाई
उमेश भगवान थाहा छैन?
उमेश भगवान
ल तिमी हिन्दू होइन? के हो?
नेपाली।
म सकेँ है। म के हो?
कस्तो ढुङ्गा यार
तपाईँको भ्लगको नाम के हो?
प्रवीण शाह।
है विशाल, कस्तो ढुङ्गा
के सर?
प्रवीण।
मेरो अनुहारमा देखाउनु है।
ए ल त्यो घरमा कसरी थाहा हुन्छ?
अनि म हेर्नु त आउनुहुन्छ नि त यहाँ बदल्दो रहेछ।
ए
म देखाउनु न दाइ।
हाल्दिनँ हौ।
इजी।
ल ल। सो गाइज, ऊ भाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल भन न भन।
नाम छैन मलाई।
ल ल जायो। के अरे? परवीन गेमिङ कबिन। ल हस्, अगाडि हो है, मोबाइल छाप्नु भएन है।
हजुर।
ब्रिटिस आर्मी है।
ब्रिटिस आर्मी अरे यहाँ दाइ चाहिँ। फेरि बाटो चाहिँ यस्तो छ।
ल म मान्छे ल ल यसमा पर्यो।
ओइ ल तिमी गरिदिनु। होइन केटो, तिमी गरिदिनु।
अँ भाइ ढुङ्गा साफ गर मुनिको सबै भाइ भाइ ढुङ्गा फोर्न पार ढुङ्गा।
आउँछ नि मलाई। पानी धेरै फास्ट भएर हो क्या।
के भ्याउ।
सो गाइज, हामी चाहिँ अघि यहीँबाट होइन यता माथि गएको थियौँ, अब हामी फर्किसक्यौँ यतातिर। अब मजा आउँछ है। अब अलिकति पिच छ गाइज, अघि त यस्तो नराम्रो माटो, राम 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 राम।
त्यतिकै नकुदाउनु नकुदाउनु आफै झर्छ।
ल अब कुदाउनु परेन है। ल पिचको बाटो आइसक्यो गाइज, आफै जान्छ साइकलै अब।
कहाँ छिर्न खोजेको? अस्ति उमेश लगाएर योपालि कुशल लगाउनु खोज्दैछ, के गर्छ हौ?
दुवै दाजुभाइ क्या हो।
महँगो साइकल त के भएको हेर त।
सो गाइज, अहिले एकदम रमाइलो भ्यू छ, रमाइलो बाटो छ होइन, पुरा बाटो खाली छ, आफै साइकल चलिरहेछ, हेर्न सक्नुहुन्छ। सो गाइज, अहिले हामी यही बाटो जाने बेला थियौँ होइन, यही बाटो जाने हो हामी खासमा। ट्रक गएर तपाईँहरू हेर्न सक्नुहुन्छ धुवाँ धुलोहरू, किनकि यो बाटो पिच छैन है। अब त्यो धुवाँ धुलो एकछिन हराओस् अनि हामी जाने हो। सो गाइज, अहिले चाहिँ आरामले हामी जाँदैछौँ, पाइडल साइडल केही हान्नु पर्दैन है, रमाइलो छ अब।
Power of gear cycle.
We support each other. Oh my god, कसले फेरि आगो लगाएछ